हजुर चाहिँ कति वर्षदेखि यसरी भक्तिनी बस्नु भएको छ?
म त हामी त सानैदेखि थियो हो।
कति वर्षकी हुनुहुन्थ्यो तपाईँ?
अहिले त अब 50 हुन थाल्यो।
उति बेला कति वर्षको?
ए हामी त अब 3मा पढिन्थ्यौँ स्कुलमा। उहाँ पढ्दाखेरि अब यतैको धार्मिक केस गर्दा पढ्दा पढ्दै अनि
घर चाहिँ कहाँ हो यहाँको?
यहीँ हो नेपालतिर घर।
यहीँ
भनेपछि तपाईँले आफ्नो जीवन जुन सांसारिक जीवन चाहिँ भगवान्लाई सुम्पिनु भयो।
नै म होइन भगवान्मै
हजुर, सौप्यो
ओहो ओहो।
समर्पित भएर बसेको।
संस्कृति पढ्नुभयो?
हजुर, संस्कृत
संस्कृति पढ्नु।
संस्कृत पढ्नुभयो।
गीता भागवतहरू दुईटी छौँ हामी।
दुई बहिनी दुई भाइका छोरी
बुवाको पिता माताको नाम के हो?
बुवाको पद्मराज हो,
पद्मराज भण्डारी,
भण्डारी। अनि माताको?
माताको हिमकला।
अर्की भक्तिनीको नाम
उहाँ हामी दुई भाइका हुन्।
दुई भाइका छोरी हुनुहुन्छ यहाँ। यहीँ हो भल्ती घर, यहीँ ठ्याक्कै
ए के नाम हो उहाँको?
उहाँको सरस्वती,
हजुर हजुरको के राख्नु भएको?
सरस्वती।
सरस्वती भण्डारी, मेरो वसुन्धरा।
वसुन्धरा भण्डारी। दुवै बहिनीहरूले भगवान्प्रति समर्पित जीवन गर्नुभयो,
हजुर, समर्पित गरेर यस्तै आनन्दले बस्ने हामी भनेर बसेको
यही नै बिताउनु भयो जीवन।
हजुर,
जीवन। हजुर हजुर, हामीलाई यसैमा आनन्द छ।
यसैमा आनन्द मिल्छ तपाईँलाई? 3 क्लाससम्म पढेपछि
3मा नै हामी 3बाट सानैबाट जो यस्तै यहाँ सत्सङ्गत गुरुहरू, परमानन्द गुरु अनि विवेकानन्द गुरु, ज्ञानानन्द गुरु, ठुला ठुला साधु सन्तहरू यहाँ आउने, यस्तै सत्सङ्गतहरू हामीले बुझ्दा बुझ्दै पढ्दा पढ्दै अब संसार यस्तै रहेछ, जति गरे पनि भगवान् सबै कुरो भगवान्ले दिएको, भगवान्मै अडिने भनेर हामी यतातिर लाएर बसेको हामी।
कति वर्षको हुनुहुन्थ्यो अरे तपाईँ? कति वर्षकी हुनुहुन्थ्यो त्यो अरे तपाईँ त्यतिखेर?
त्यो वर्षमा हामी त त्यो अवस्थामा हामी त्यस्तै
त्यतिखेर अरे, त्यतिखेर होइन
30 त जबमा थाले पुरस्कार गर्दाखेरि
17, 17 18 वर्षका, 15 16 हो कि 17 18 वर्षका तिम्रो उमेरको तिमीहरू त्यतिखेर।
ए उमेर त्यही 12-13 वर्षबाट चाहिँ हामी यता लाग्यो। अनि बस्दा बस्दै उ गर्दा गर्दै हामी पुरस्कारहरू गर्ने हो।
हजुर हजुर।
अनि यस्तै गरेर धार्मिक थला भयो। हाम्रो आश्रम दिबरुङ छ।
यहाँ जाउँ न।
अनि
अनि यहाँहरूले धार्मिक भ्रमणहरू पनि गर्नुभएको छ अन्यत्रबाट?
धार्मिक त हामी अब
माने भ्रमण भनेको यही मन्दिर मन्दिरमा जाने,
यसो मन्दिर मन्दिरमा हामी अब दिबरुङमा गइन्छ, सालिम्मेको वन छ नि त्यहाँ गइन्छ, अनि बिउ, अनि गुरुहरूको आश्रम रुद्रवेणी, नयाँ मिल, देवघाट अनि हरिद्वारमा पनि गयौँ।
बिउ जानुहुन्छ, रुद्रवेणी, देवघाट, नयाँ मिल, हरिद्वार।
सबै गरेर जस्तो तपाईँहरूको यस्तै उमेरमा यसरी भगवान्प्रति समर्पित महिलाहरू कति हुनुहुन्छ होला भक्तिनीहरू?
अरू त हाम्रो यहाँ पहिला 16-17वटी थियौँ हामी। यहाँ महिमा स्तोत्रहरू, गीताहरू यिनी पढ्ने, सबै स्कुलमा पढ्न गए पनि सबै के एकदम धार्मिकहरू, उनी बिहा गरेर गए पनि उहाँहरू एकदम सात्विक भोजनहरू खाने, अनि गृहस्थ आश्रममा पनि राम्रो आनन्द, त्यस्तो के धार्मिक भएर चाहिँ रहनुभयो उहाँहरू।
पछि तपाईँहरू यता आइसकेपछि माता पिता दाजुभाइहरूलाई खल्लो लागेन?
उहाँहरूलाई होइन, उहाँहरूले पनि यस्तो धार्मिक बुझ्नु हो, बुवाहरूले धार्मिक गर्ने कुरो यस्तै भनेर बुझ्नु हो कि।
बुझ्नु खल्लो लागेन, असल जाति मान्नु
बुवा आमा अहिले पनि हुनुहुन्छ?
बुवा आमालाई पनि, बुवा भित्न, आमा पनि धार्मिक हुनुहुन्छ एकदम,
हुनुहुन्छ। बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
यतै आउनुहुन्छ कहिलेकाहीँ भेट्न?
आउनुहुन्छ, भेट्नुहुन्छ, उहाँले पनि गीताहरू यस्ता पढ्नुहुन्छ।
बुढो भने
जस्तो चाडपर्व तिज तिहारमा घर जान मिल्छ कि मिल्दैन त?
ए मिल्छ त भेटघाट गर्न बुवा आमालाई मिल्छ,
जानुहुन्छ?
उहाँहरू पनि आउनुहुन्छ, यहाँहरू पनि जानुहुन्छ।
ए धार्मिक पूजा आराधना गर्नुहुन्छ, एकदमै आनन्द मिल्छ है।
आउनुहुन्छ, हामी पनि गर्नुहुन्छ। अब पूजाहरू उहाँहरू एकदम आनन्द हुन्छ हामीलाई।
तपाईँले बुझेअनुसार अहिलेसम्मका यी जुन महाप्रभुहरूका बारेमा केही यो स्थापनाका बारेमा के बुझ्नुभयो? जस्तो माथिबाट कति सालतिर आउनुभयो, कति शताब्दीतिर बस्नुभयो महाप्रभु, के बुझ्नु भएको छ महाप्रभु?
महाप्रभु दिब्रो हाम्रो जुन मूल गुरु परमानन्द हुनुहुन्छ, परमानन्द गुरु, उहाँ एकदम दिब्रुङ कन्टार खोर्सुको रुखमुनि आएर तपस्या गर्नु। उहाँ तपस्या एकदम उहाँले केही पढ्नु पनि थिएन, एकादममा भगवान्सँग सानैदेखि चाहिँ उहाँले भगवान्कै त्यस्तै तपस्या गर्नुहुन्थ्यो।
पढाइ सबै
तपस्या गर्दा गर्दै उहाँ यस्तै दिब्रुङको ठाउँमा हुन खोर्सुका बुट्टामा कति दिनसम्म केही नखाएर बस्नु। अन्त अनि त्यो बाघहरू उहाँहरूलाई कुरेरै बस्थे अरे के, ओडारभित्र बस्नुको, उहाँलाई खाना ओर्न केही न, एकदम तपस्यामा हुनुहुन्थ्यो गुरु। अनि त्यसपछि उहाँलाई भक्तजनहरू गएर देखेपछि अब यस्तै बस्नु रहेछ भनेर केही यस्तो छाप्रो बनाइदिए। त्यहाँबाट गर्दा गर्दै उहाँ अब भव्य बिउमा ठुलो आश्रम बनाउनु हो, दिब्रुङमा बनाउनु हो, सालिम्मे छ, अनि यो आश्रम पनि उहाँ बनाउनु हो।
गर्दा उहाँका चेला हुनुहुन्छ दुईवटा, विवेकानन्द गुरु, ज्ञानानन्द गुरु हुनुहुन्छ।
अहिले कहाँ?
अहिले उहाँ एउटा उहाँ हुनुहुन्छ नयाँ मिल हुनुहुन्छ, एउटा देवघाटमा हुनुहुन्छ।
नयाँ मिल देवघाटमा
ए अझै हुनुहुन्छ।
उहाँले एकदम धर्मको अब कति संस्कृत विद्यालयहरू कति ठाउँ छन्, अनि स्कुलहरूमा पनि गएर धन्य चलहरू यताउति गरेर धेरै के अब दुखी यस्ता पढ्छन् नि सबैहरूलाई समस्या हो धन्य व्रत गर्ने आउने, उहाँहरूले धन्य व्रत गरे पैसा लगाएर उही विद्यालयमा छोडिदिने, उहाँ गुरुहरूको त्यस्तो छ फेरि।
हुनुहुन्छ। विद्यालय चलाउन, क्याम्पस चलाउनको लागि पनि सहयोग गर्नु।
अनि महाप्रभुको इतिहास कति सौँ वर्ष, कति सौँ सयौँ वर्ष के यस्तो के कस्तो इतिहास छ?
उहाँ गुरु बर्मा लिनुभयो न हो,
बित्नु भएको र उहाँ
बित्नुभयो। उहाँ पशुपति बिमार हुनुहुन्थ्यो, किडनी थिएन, अनि पशुपतिमा गएर बित्नुभयो उहाँ। उहाँ बित्दाखेरि पशुपतिका तिनी घन्टीहरू पनि तिनी पनि एकदम के ढोकाहरू पनि उ भएको अरे कि उहाँ गुरु बजेका हुन् अरे आफै।
आफै बज्ने। यो त कति सालतिर कुरा होला, याद खै सुन्नमा आएको छ त यहाँलाई?
यो
बितेको सालमा अरे
हजुर, कति सालमा बित्नु भएको रहेछ?
53 सालमा
53 भन्नाले हजुर
53 साल माघ 18, 53 साल माघ 18 गते बित्नु भएको रहेछ,
18 गते
हजुर उहाँ बित्नु देवघाट ल्याएर उहाँको समाधि एकदम ठुलो उहाँको मूर्ति राखेर मन्दिर बनाएको।
पशुपतिमै बित्नुभयो। ए अहिले जीवन तपाईँले सुन्नुहुन्छ होला, रेडियो सुन्नुहुन्छ होला, टेलिभिजन हेर्नुहुन्छ, तपाईँ जस्ता नारीहरू कैयौँ ठाउँमा अपराधमा परेका, बलात्कारमा परेका यत्रा घटना सुन्नुहुन्छ।
हजुर
आखिर के नै रहेछ र जीवन है?
हजुर
आखिर त यही सांसारिक यही जीवन आनन्दको जीवन रहेछ, आखिर वास्तविक जीवन पनि त यही रहेछ भन्ने लाग्यो होइन तपाईँहरू?
हजुर यही हजुर हजुर यही आनन्द यही हो हामीलाई।
जस्तो यहाँहरूको माफ गर्नु होला, यहाँहरूको जस्तो रजस्वलो हुँदाखेरि बाहिर सर्दाखेरि चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ? यही बस्नु
हामी मन्दिरमा बस्छौँ, हामी बाहिर बस्छौँ,
बाहिर
भाइ?
यहाँभित्र हजुर म यो 5 दिन 9 बजी हामीले यताउति केही गर्दैनौँ, बाहिर बस्छौँ अनि यता आउँदैनौँ।
बाहिर बस्नुहुन्छ।
तपाईँ जस्ता नारीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर
तपाईँ जस्ता नारीहरूलाई के भन्न चाहनुहुन्छ, महिलाहरूलाई?
के महिलाहरूलाई जस्तै तपाईँहरू त हुनुभयो, अब अरूलाई कस्तो शिक्षा दिनुहुन्छ तपाईँहरू यस्तै हुनपर्छ भन्नुहुन्छ कि यो ठिक छैन?
हजुर ए होइन, हामीले यो मार्ग यस्तो छ हजुरहरूलाई अनिवार्य यहाँ आउनुहोस् भन्दैनौँ कि यस्तो यस्तो छ, अब सुख होइन आनन्द भगवान्कै तपस्यामा छ भनेर अब त्यो हामीलाई भएको आनन्द बताउँछौँ। अब उहाँहरूलाई इच्छा भए आउनुहुन्छ, नभए हाम्रो यो के शिक्षा पाएका मान्छे बस्छन्, अब धार्मिक पढ्छन् ओर्छन्, त्यस्तो के सात्विक भोजनहरू खान्छन्, उहाँहरू त्यसरी बस्नुहुन्छ कि
इच्छा भए नत्र
जस्तो यहाँहरूलाई त्यस्तो बाहिर अरू अरू समाजले हेरेको दृष्टिले हेर्ने अथवा त्यस्तो केही गर्नु
हेर्नुहुन्छ हेर्दैन।
गर्दैनन्। उहाँहरूलाई थाहा छ सबै, हामीहरूको लागि उहाँहरूलाई थाहा छ सबै।
सम्मान गर्छन्? ए
यहाँ त सानो के छ भने हाम्रो गाउँमा जस्तै हामीहरू कहाँ कसै कहाँ पूजा भयो, सानो पूजा भयो, कसैको बाबुको तिथि भयो, आमाको तिथि भयो, पूजा हुन्छ नि, त्यस्तो भयो भने सबैले सबै सकेसम्म सबैले बोलाउने, निम्ता गर्ने, सम्मान गर्ने गर्छन् क्या जम्मै। त्यस्तो चलन छ। गुरुले यहाँको पुजेरीहरूलाई, भक्तिनीहरूलाई त्यस्तो सम्मान गर्ने चलन छ। त हेर यसरी हेर्ने।
तपाईँहरू जुन यहाँ प्रवेश गर्नु पूर्वको जीवन याद छ? कसरी हिँड्नुहुन्थ्यो, कस्तो थियो, के लगाउनुहुन्थ्यो?
हामी सानैदेखि अब स्कुलमा पढ्थ्यौँ, 8, 9, 9 पास गऱ्यौँ,
ए नौसम्म त पढ्नुभयो?
9सम्म पढियो। अब पढ्न पढ्न हामी अब गीताहरू भागवत पढौँ, आनन्द यस्तै यहाँ पढौँ, अरू पढेर हामीलाई जाहिरहरू भगवान्ले जिदिन जन्माउनु पनि उहाँले पाल्न भगवान्लाई जो कृपा लाउँछ, जे छ भगवान्को प्रसाद फलफुल खाएर पनि बसिन्छ।
त्यसपछि अब यसै कर छ,
नौ पढ्दाखेरि त तपाईँहरू त 12-13 वर्षभन्दा माथि हुनुहुन्थ्यो होला नि,
त्यही 14-15 होला, 9 पढ्दाखेरि 14-15, 14-15 हो।
9 पढ्दा त्यस्तै थियौँ।
14-15 वर्षको उमेरमा। त्योभन्दा उताको सांसारिक जीवन त यहाँलाई याद छ? अथवा सांसारिक जीवन त्यति बेलासम्म तपाईँहरू त्यहाँ साथीभाइ सँगी यताउति होइन, धर्मै त्यति बेला पनि तपाईँको त आत्मामा सायद धार्मिक
एकदम धार्मिक।
यस्तो भयो क्या सङ्गत, जस्तै सङ्गत भने जस्तै यहाँ घर यहीँ, मन्दिर यहाँ, गुरुहरू
सङ्गत
घर बुवा आमाको यहीँ नजिकै थियो त,
यहाँ,
नजिकै।
बुवा आमा एकदम धार्मिक हुनुहुन्थ्यो।
घर यहीँ ठ्याक्कै बस्यो, घर यहीँ, अब मन्दिर यहीँ, अब गुरुहरू यहाँ बस्ने, यहाँ आउने सङ्गत गर्ने, कीर्तन गर्ने।
ए कति सन्तानमध्ये तपाईँ कुन चाहिँ हो?
कान्छी सबभन्दा
कान्छी छोरी। कति कति कति
4 भाइ दाइ अनि 3 बहिनीमा म कान्छी।
दाइ भाइहरू चारमा कान्छी विवाह भयो।
कान्छी। दुई दिदीबहिनीको विवाह भयो।
हजुर।
अर्को जो अहिले आज हामीसँग जो भेट्न हुँदैन, तपाईँको दिदी, तपाईँहरूको अर्को दिदी हुनुहुन्छ, दिदी कि बहिनी हो?
उनका पनि 3
उहाँका पनि 2 बहिनी छोरी, यिनी कान्छी छोरी।
उमेरमा को कति वर्षको हुनुभयो होला उहाँ?
उहाँ पनि यही हामी एक वर्षले फरक।
एक वर्ष सँगै बस्नुभयो, आउनुभयो।
हजुर, सँगै।
अनि उहाँको मातापिताको नाम?
यहीँ हुनुहुन्छ।
है, नाम के हो?
लोकनाथ हो।
लोकनाथ र उहाँको आमाको गोमा।
लोकनाथ र के मा? गोमा हो के भन्नु? गोमा।
गोमा।
भनेपछि कहिल्यै पिर चिन्ता भन्ने तपाईँहरूको मनमा हुँदैन?
नै, छैन हामीलाई। आनन्द भगवान्ले जो जन्म दिनुभयो नि सबै भगवान्कै छ भनेर हामी भगवान्मै भर छौँ।
ल, भगवान्प्रति समर्पित तपाईँहरूको आगामी भक्तित्व अझै अझै राम्रो हुँदै जाओस्, सयौँ वर्ष देख्न पाइयोस् भन्ने शुभकामना व्यक्त गर्दै अहिले छुट्टिन चाहन्छौँ है त।
हजुर।
नमस्कार सर।
कति वर्षको हुनुभयो?
म अब 77।
77 वर्षको हुनुभयो। अनि हजुरको धर्मपत्नी?
धर्मपत्नी पनि त्यतै त्यतै पुगेछन्।
के नाम पर्यो हजुरहरूको?
मेरो भण्डारी हुँ के म, लक्ष्मीप्रसाद, श्रीमती नै।
ल आउनुहोस्, यता बस्नुहोस्।
केलाई खिच्ने हो?
होइन, राम्रो हुन्छ, ल आउनुहोस्।
होइन, केही रेडियोमा प्रचार आउँछ।
ए।
रेडियोमा।
आउनुहोस्, आउनुहोस्, बस्नुहोस् त्यहाँ।
यहाँ
यस्ता जग्गालाई के फोटो?
जट्यो भने त काम हुन्छ क्या।
अनि छोरीहरू, तपाईँकी छोरी चाहिँ को नाम के भन्नुभयो?
वसुन्धरा।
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 वसुन्धरा, एउटी सरस्वती।
दुई भाइका छोरीहरू होइनन्?
दुई भाइका, जेठा दाइकी छोरी र मेरी छोरी।
ए अँ, अनि छोरी त्यत्रो उमेरमा, कति वर्ष उमेरमा त्यहाँ गएर बस्न थाल्नुभएको?
सानैबाट।
सानैबाट?
सानैबाट। उनी घर आएर खाएर उहीँ गएर बसे बरु।
उनले 9 9 पढेका छन् स्कुल।
9 पढन्जेल पढे यहाँ बसेर, त्यहाँबाट मन्दिर आयो।
अनि अरू छोरीहरूको छोराहरूको विवाह भयो?
छोरा भयो।
कहाँ कहाँ हुनुहुन्छ, के के नामका छोरा हुनुहुन्छ तपाईँका?
छोरो एउटो यहाँ छ।
के नाम हो?
दिल्लीराज। एउटो अरू कहाँ छ?
काशीराम।
काशीराम। पोलेन।
पोलेन हुनुहुन्छ काशीराम।
कान्छो।
ए अँ, यो मन्दिर बनाउनमा छोराले सहयोग गर्नुभयो?
सबैले गरे।
सबैले गरे।
सबैले गरे।
सबैले गरे।
कति कति उठाउनु भयो?
कोहीले 50,000, कोहीले 30,000, कोहीले 60,000, कोहीले लाख रुपियाँ भाग हाले चाहिँ दिए, जबरजस्ती गरे होइन।
यो मन्दिरमा विशेष गरेर कहिले पूजा आराधना अथवा मेला लाग्छ यहाँ?
हँ?
यहाँ कहिले कहिले मेला लाग्छ यहाँ?
यहाँ वैशाखमा।
तपाईँहरू पनि धर्ममै लीन हुनुहुन्छ त्यहाँ नबसे पनि?
अँ।
भित्र त्यो मन्दिर यहाँ बाहिर खिच्न सकिन्छ?
सकिन्छ।
ल, यहाँ खिच्दिनु। ल, भनेपछि छोरीहरूलाई त्यहाँ गएर बसे उनलाई त्यही आनन्द मिल्छ भने जीवन देखाउन मन लागेन तपाईँलाई?
लाएन, लाएन, अब लाएन जो।
हो, 50-50 वर्षको पुग्नु भएछ।
पुगे पुगे।
अनि आमा, तपाईँ पनि जानुहुन्छ कहिले काहीँ छोरीलाई भेट्न?
छोरी पनि आउँछिन्, म पनि जान्छु सधैँ बिहान।
त्यही मन्दिरमा बस्छन् कि तिनीहरू त।
तपाईँहरू आफूहरूले पनि माछा मासु खानुहुन्न होला?
खान्न।
नै।
खान्न, खान्न।
ओहो, ल।
लसुन प्याज पनि खाइन्न।
लसुन प्याज पनि खानुहुन्न?
खान्न।
अब जस्तो बहिनीहरू, तपाईँहरू यहाँहरूको धर्म कर्म जस्तो तपाईँहरूका को पर्नुहुन्छ तपाईँहरू? तपाईँको शुभ नाम चाहिँ?
मेरो नमस्ते, मेरो नाम पूजा भण्डारी। ए अब यहीँ पल्तिर यहाँ बाहरू।
ए तपाईँ चाहिँ हजुरबुवाहरूको कि?
हामी एउटै बगाल हो।
मेरो यहीँ वल्तिर पल्तिर।
वल्तिर। ए कति वर्षकी हुनुभयो?
म 19।
19। कति यहाँ पढ्नुहुन्छ?
मैले अहिले बिबिएस सेकेन्ड इयर।
जस्तो तपाईँको फुपू होइन उहाँहरू?
अँ, फुपू दिदी।
फुपू दिदीहरू, जस्तो फुपू दिदीहरू धर्मप्रति लीन भएर सांसारिक जीवनबाट यसरी गर्नुभयो, के सम्भव छ?
सम्भव छ, अब आसन बस्नुभयो, आउनुहुन्छ यहाँ।
यो तपाईँ पनि त्यसरी भक्ति नभए पनि तपाईँहरूमा पनि धर्मप्रति त्यत्तिकै लीन हुनुहुन्छ तपाईँहरू?
छन्।
बेला बेला पूजा गर्न जानुहुन्छ?
अँ, गइन्छ।
ए अध्ययन गरेर पछि के भन्ने विचार छ यहाँलाई?
अब के भन्ने त, अब पढ्दै जाने के अरे, अब त्यसपछि अब।
कति दिदीबहिनी हुनुहुन्छ?
मेरो 3 बहिनी एउटा भाइ हो।
ए अरू दिदीबहिनीहरू पढ्नुहुन्छ?
अँ, दिदीले फोर्थ इयरको एक्जाम भ्याइयो, फोर्थ इयर सकियो दिदी, बहिनी 8मा, भाइले 3मा।
हस्, धन्यवाद।